खबर। फुटबलको अन्तर्राष्ट्रिय प्रतियोगितामा पैसा खाएर खेल मिलेमतो अर्थात् म्याच फिक्सिङ गरेको भन्दै प्रहरीले 5 खेलाडीलाई पक्रिएको छ। पक्राउ पर्नेमा राष्ट्रिय टोलीका कप्तानदेखि प्रशिक्षकसम्म रहेका छन्। यिनीहरूले 8 वर्ष यता अन्तर्राष्ट्रिय खेलमा दलालसँग मिलेर म्याच फिक्सिङ गरी उनीहरूले नै चाहे जस्तो नतिजा निकालेको प्रहरीको आरोप छ। प्रहरीले उनीहरूलाई राज्य विरुद्धको अपराध ऐन अन्तर्गत अनुसन्धान अघि बढाएको छ। करोडौं रुपैयाँ चलखेल गरी खेल मिलमतोको आरोपमा खेलाडी पक्राउ परेको यो नेपाली फुटबलकै इतिहासमा पहिलो घटना हो। हेरौँ यो रिपोर्ट।
फुटबल खेलाडीबाट राष्ट्रलाई धोका, पैसामा बेचियो राष्ट्रको स्वाभिमान। अन्ततः 5 खेलाडी प्रहरी फन्दामा। खेल मिलेमतो अर्थात् म्याच फिक्सिङ गरी राष्ट्रलाई धोका दिएको भन्दै बुधबार महानगरीय अपराध महाशाखाले 5 जनालाई पक्रियो।
अहिलेको आउटकम भनेको तत्काल हामीले यो जुन पाँचैजना चाहिँ मेजर रूपमा जो एक्टर्सहरू छन् भनौँ न, यसमा इन्भल्भ भएका जुन अञ्जन केसीको कुराहरू भयो होइन, त्यो लगायतका जुन छन्, क्याप्टेन छ होइन, किन त्यसलाई गर्नका लागि त इन्फ्लुएन्स गर्न सक्ने व्यक्ति हुनु पर्यो। यी सबै भइसकेपछि अनुसन्धान अझै बल्ल बल्ल सुरु भयो अझ होइन, अर्को किसिमको पाटो जो मान्छे पाँचवटा अभियुक्त आइसकेपछिको अर्को पाटो फेरि सुरु भएको छ। त्यसकारण यी काम गर्नलाई होइन कहीँ प्रेरित भएको छन् कि अथवा यीभन्दा अरू पनि अलावाहरू छन् कि भन्ने कुराहरू त अबको दिनहरूमा पनि फर्दर इन्भेस्टिगेसनबाट आउँछ।
पक्राउ पर्नेमा फुटबल टोलीका कप्तान सागर थापा, खेलाडीहरू विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राई र प्रशिक्षक अञ्जन केसी छन्। प्रहरीले यिनीहरूलाई काठमाडौँको थापाथली, बालुवाटार र जाउलाखेलबाट पक्रिएको हो। राष्ट्रिय टोलीबाट 50 भन्दा बढी खेल खेलिसकेका सागरले 2009 देखि कप्तानी गर्दै आएका छन्। रितेश र सन्दीप पनि राष्ट्रिय टोलीका सिनियर सदस्य हुन्। सन्दीपले राष्ट्रिय टोलीबाट 49 खेल खेलिसकेका छन्। रितेश भने पहिलो रोजाइमा नपरेको धेरै भइसकेको छ। अञ्जन र विकास दुवै हाल सक्रिय फुटबलमा छैनन्। अञ्जन 3 स्टार क्लबका पूर्व प्रशिक्षक समेत हुन्। यिनीहरूले 8 वर्ष यताका अन्तर्राष्ट्रिय खेलमा दलालसँग मिलेर म्याच फिक्सिङ गरी उनीहरूले चाहे जस्तो नतिजा निकालेको प्रहरीको आरोप छ। प्रहरीले पहिलो पटक हात हालेको यो अपराधमा यिनीहरूलाई राज्य विरुद्धको अपराध ऐन अन्तर्गत अनुसन्धान अघि बढाएको बताएको छ। मुलुकका गहना मानिने यी खेलाडीले आर्थिक प्रलोभनमा परेर राष्ट्रको इज्जत नै बेचेको प्रहरीको दाबी छ।
अनुसन्धान गर्दाखेरि चाहिँ उनीहरूसँग भएका, मैले भने एसोसिएसन छ, उनीहरूसँग डाइरेक्ट इन्भल्भमेन्ट भएका कुरा छन्, उनीहरू आफूबाट भएका कुरा छन्, आफूले स्टेटमेन्ट दिएका छन्, उनीहरूसँग भएको ट्रान्ज्याक्सनहरू छ होइन, कति लियौँ भन्ने छ, कति लिएको र त्यहाँ भएको ट्याली गरिएको छ। त्यो कुराहरू अन्तर्राष्ट्रिय परिवेशसँग पनि हामीले कोअर्डिनेसन गरेर राखेको र उनीहरूसँग त रेकर्ड हुन्छ। फुटबल अब भनौँ खेलको उसमा त उनीहरूले मोनिटर गरिरहेछन् नि, उनीहरूले इभ्यालुएट गरिरहेछन् त के हो त खेल, साँच्चीकै यस्तो हो कि के हो, कसरी भयो भन्ने कुराहरू त तपाईँलाई रिप्ले गरेर देखाइरहेको हुन्छ। फल्ट भयो भएन भन्दा त रिप्ले गरेर देखाउँछ भने त्यहाँ कसरी हान्यो, कसले गर्यो, कहाँनिर गर्न सक्ने कुरा गरेन, के कतातिर हान्यो, त्यो त धेरै कुराहरू छन् नि यसमा त।
सन् 2011मा विश्वकप छनौट अन्तर्गत जोर्डनसँगको पहिलो खेलमा 9-0ले पराजित भएपछि प्रदर्शनको निकै आलोचना भएको थियो। प्रहरीका अनुसार त्यही बेलादेखि नेपाली टोलीका खेलाडीमाथि निगरानी बढाइएको थियो। निगरानीका क्रममा केही खेलाडीको नाममा केही मनी ट्रान्सफरबाट पैसा आउने गरेको देखिएपछि प्रहरी कुरोको चुरोसम्म पुग्न सफल भएको हो। प्रहरीका अनुसार पक्राउ पर्ने यिनीहरू खेल मिलेमतोका मुख्य व्यक्ति हुन्। अन्य खेलाडी, प्रशिक्षक र पदाधिकारी समेत अनुसन्धानको दायरामा छन्।
राज्य विरुद्धकोमा चाहिँ हामी मुद्दा दर्ता गर्छौँ र त्यसमा किन राज्यलाई धोका दिएर भनौँ न फ्ल्याग होल्डर एउटा करियरले होइन गरेको हुनाले हाम्रो राज्यको चाहिँ एउटा भनौँ न यसको त हाम्रो देशकै प्रतिनिधिको ऊ थियो, त्यसमा जान्छ र त्यस सँगसँगैको उसमा चाहिँ मैले भने अघि सङ्गठित रूपमा जुन आर्थिक अपराधको छ त्यसलाई चाहिँ सँगै लान्छ।
प्रहरीले प्राप्त गरेको आर्थिक विवरण अनुसार यिनीहरूले एक खेल बापत $1 लाख अर्थात् झन्डै 1 करोड नेपाली रुपैयाँसम्म लिएका छन्। खेल मिलेमतो बापतको अधिकांश रकम मलेसियाबाट हुन्डी र मनी ट्रान्सफर हुँदै नेपाल भित्रिने गरेको अनुसन्धान अधिकारीहरू बताउँछन्। एसियाली फुटबल महासंघ एएफसी कोड अफ कन्डक्टमा खेल मिलेमतो गर्ने खेलाडी, प्रशिक्षक, म्याच अफिसियल र प्रशासकमाथि सम्बन्धित देशको फुटबल सङ्घ र प्रहरीले कारबाही गर्ने उल्लेख छ। दोषी प्रमाणित भए यिनीहरूमाथि फुटबलका सबै खाले गतिविधिबाट आजीवन प्रतिबन्ध, आर्थिक जरिवाना र जेल सजाय समेत हुन सक्छ। प्रारम्भिक अनुसन्धान अनुसार 8वटा अन्तर्राष्ट्रिय खेलमा मिलेमतो भएको देखिएको छ। अन्तर्राष्ट्रिय फुटबलमा नेपाली टोलीको लगातार खराब नतिजा हात पारिरहेका बेला कप्तान सहितका खेलाडी म्याच फिक्सिङको अभियोगमा पक्राउ पर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। खेल मिलेमतो आरोपमा खेलाडी पक्राउ परेको यो नेपाली फुटबल इतिहासकै पहिलो घटना हो। खोज खबरका लागि क्यामेरामा उत्सव वग्लेका साथ पुण्य धमला, सरोज तामाङ र गजेन्द्र बस्नेत, काठमाडौँ।
प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार पक्राउ परेका खेलाडीहरूले एक खेल बापत $1 लाख अर्थात् झन्डै 1 करोड नेपाली रुपियाँसम्म लिएका छन्। खेल मिलेमतो बापतको अधिकांश रकम मलेसियाबाट हुन्डी र मनी ट्रान्सफर हुँदै नेपाल भित्रने गरेको अनुसन्धान अधिकारी बताउँछन्। व्यक्तिगत स्वार्थसँग राज्यको स्वाभिमान बेच्ने यस्ता गद्दार खेलाडीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। उनीहरू खेलिरहँदा राष्ट्रको झन्डा र राष्ट्रप्रेमले ओतप्रोत हुने ती खेलप्रेमीमाथिको यो गम्भीर आघात हो र खेलप्रेमीहरूमाथिको अन्याय पनि हो। राष्ट्रलाई गोल चक्करमा पार्ने यस्ता खेलाडीलाई गोलघरमा पुर्याउनुपर्छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।